सचिन कात्रोमा बेरिएर जब आर्यघाट जानेछन्, के त्यो दृश्य हामी हेर्न सकौँला? श्रद्धाका आँसुहरू त्यहाँ हामी बगाउनेछौँ र म यो कल्पना पनि गर्न सक्दिनँ। अस्तिसम्म ठम ठम हिँडेका हामी सामु आएर के छ त नि हजुर भन्दै हामीलाई खुसी बनाएका सचिन आज यो धरतीमा छैनन्। उनलाई अन्तिम विदाई गर्न, भावपूर्ण विदाई गर्न टिचिङ हस्पिटलबाट हामी पनि आर्यघाट जाँदैछौँ।
हजुर।
म माथि छतमा बसिरहेको थियो, अनि ठ्याक्कै मेरो साथीले सचिन बितेछ भनेर मैले चाहिँ होइन होला भनेर भनेको होइन, पहिला पनि फेक न्युजहरू आएको थियो नि त, होइन होला भनेर भन्यो।
हजुर। हजुर।
अनि पछि यसो प्रोफाइल खोल्दै हेरेको त सबैले त्यही हालेको छ है, पत्रकार र साथीभाइहरूले सबैले त्यही हालेको छ।
हजुर।
अनि त्यसपछि मैले विश्वास गर्यो। त्यसपछि कलौटेलाई हामी आफैले फोन गर्यो, गरेपछि चाहिँ हो रहेछ भनी प्रमाणित भयो।
अहिले चाहिँ तपाईँको आँखाहरूमा एकदमै आँसु देखिएको छ, रातो देखिएको छ, तपाईँ एकदमै भावुक हुनुभएको हो?
हजुर, भावुक त एउटा बच्चा हो होइन, हामी पनि एउटा बच्चा पालेरै बसेको मान्छे हो होइन।
हजुर। हजुर।
बच्चाको माया कति हुन्छ भन्ने कुरा त्यो मैले भोगेको छु नि होइन। मैले अहिले भर्खर पनि सुन्नमा आएको छ, रु 30,000 नपुगेको कारणले गर्दा लास निकाल्न पाएको छैन रे भनेर अहिले भर्खर तपाईँहरूकै मिडियाबाट पनि सुन्नुभयो। तपाईँहरूले पनि के भन्यो भने हामी सबैजना कतिजना मिडिया छ, हामी हजार हजार उठाएर पनि दिन्छु भन्नुभयो। त्यसमा सबैले सहयोग गरिदिनु होला, म पनि छु यहाँ। तेजेन्द्रले मलाई रुँदै क्युआर गरिदिनु नि, मलाई पैसा हालिदिनु भनेर मैले हेरेको भिडियो अहिले भर्खर देखेँ मैले त्यो पनि है। मलाई चाहिँ के लाग्यो भने अब के अरे कलौटेले पैसा खान, रक्सी खानलाई पैसा माग्यो होला भन्ने सोच आयो कि मलाई चाहिँ।
हजुर।
मलाई 5,000 माग्यो त्यो दिन राति, त्यो जुन दिन यो दिन यहाँ ल्यायो नि बच्चा, त्यो दिन मलाई 5,000 पठाइदिनु बहिनी, तपाईँ त हो मलाई सहयोग गर्ने, अब मलाई कसले पनि पत्याउँदैन भनेर उहाँ रुँदै फोन गर्नुभयो क्या।
हजुर।
तर मैले चाहिँ के भने विश्वासै नगरेँ क्या।
हजुर।
अनि उहाँले क्युआर पनि अरू मान्छेको क्युआर पठाइदियो क्या, माया समथिङ के नाम गरेको क्युआर पठाइदियो।
ए।
मैले के सोचेँ भने रक्सी खाएर भट्टीमा बसेर यसले मलाई क्युआर पठाए जस्तो छ भन्ने मेरो त्यो दिमागमा आयो।
हजुर।
आखिरमा यस्तो भयो कि मलाई अहिले यति नराम्रो लाग्यो होइन। मैले त्यो 5,000 पठाइदिएको भए त्यो बच्चालाई न अलिक सजिलो हुन्थ्यो कि, मेरो 5,000 ऊ बस्ने त होइन, त्यही पनि हुन्थ्यो कि भन्ने चाहिँ मलाई एकदमै ऊ भयो कि मनमा। न सचिन भनेको सबैको बच्चा हो, सबैले माया गर्नुभएको छ।
हजुर।
अहिले यो संसार छोडेर जानुभएको छ सचिन भाइले, सबैले साथ सपोर्ट गरिदिनु होला होइन।
यस्तो राम्रो जाँदैन मेरो।
अब कलौटेको देख्नुभयो होला होइन। अब यो भनेको लास्ट सहयोग हो, सबैले सहयोग गरिदिनु होला सचिन भाइलाई। अब यो सहयोग गर्दै जाँदाखेरि चाहिँ कसैले गर्नु मन छ भने गर्नु इच्छाले, कसैले गर्नु मन छ भने नगर्नु, कसैलाई गाली बेइज्जती नगर्नु होला होइन। एउटा बच्चा हो, बच्चा बितिसक्यो, यो संसार छोडिसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई साह्रै दुःख लागेको छ। मलाई मात्रै होइन, जनतै नै रुइरहेको छ क्या अहिले।
तपाईँले कति बेला थाहा पाउनुभयो सचिन परियारको मृत्यु भयो भनेर?
अघि 12 बजीतिर थाहा पाएको।
ए हजुर। जस्तै तपाईँले 12 बजीतिर थाहा पाउनुभयो, मृत्यु चाहिँ 10 बजी भइसकेको थियो। तपाईँ के गर्दै हुनुहुन्थ्यो यति बेला थाहा पाउँदा?
म चाहिँ बिजी थियो, म माथि छतमा बसिरहेको थियो।
हजुर। हजुर।
अनि ठ्याक्कै मेरो साथीले सचिन बितेछ भनेर मैले चाहिँ होइन होला भनेर भनेको होइन। पहिला पनि फेक न्युजहरू आएको थियो नि त, होइन होला भनेर भन्यो।
हजुर।
अनि पछि यसो प्रोफाइल खोल्दै हेरेको त सबैले त्यही हालेको छ है, पत्रकार र साथीभाइहरूले सबैले त्यही हालेको छ।
हजुर।
अनि त्यसपछि मैले विश्वास गर्यो। त्यसपछि कलौटेलाई हामी आफैले फोन गर्यो, गरेपछि चाहिँ हो रहेछ भनी प्रमाणित भयो।
अहिले चाहिँ तपाईँको आँखाहरूमा एकदमै आँसु देखिएको छ, रातो देखिएको छ, तपाईँ एकदमै भावुक हुनुभएको हो?
हजुर, भावुक त एउटा बच्चा हो होइन, हामी पनि एउटा बच्चा पालेरै बसेको मान्छे हो होइन।
हजुर। हजुर।
बच्चाको माया कति हुन्छ भन्ने कुरा त्यो मैले भोगेको छु नि होइन।
हजुर।
आज त्यो बच्चाले यो संसार छोडेर जाँदाखेरिको पीडाहरू कस्तो भइरह होला त्यो बाउ आमालाई होइन।
हजुर।
अब कलौटेलाई कति गाह्रो भइरह होला, उसको मम्मीलाई झन् मेन त उसको जन्मदिने आमालाई कति गाह्रो भइरह होला। उनीहरूकै लापरवाहीले गर्दा बच्चाले आज यो संसार छोडेर जानु पर्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ साह्रै दुःख लागेको छ। मैले अहिले भर्खर पनि सुन्नमा आएको छ, रु 30,000 नपुगेको कारणले गर्दा लास निकाल्न पाएको छैन रे भनेर अहिले भर्खर तपाईँहरूकै मिडियाबाट पनि सुन्नुभयो।
हजुर।
तपाईँहरूले पनि के भन्नुभयो भने हामी सबैजना कतिजना मिडिया छ, हामी हजार हजार उठाएर पनि दिन्छु भन्नुभयो।
हजुर।
त्यसमा सबैले सहयोग गरिदिनु होला, म पनि छु यहाँ, म पनि सहयोग गर्छु।
हजुर।
मलाई दुःख मन चाहिँ के लाग्यो भने यत्रो कलाकार भाइ है, राष्ट्रिय कलाकार हाम्रो सचिन परियार भाइ आज यो अवस्थामा बित्नु पर्दाखेरि, यो अवस्थामा पुग्दाखेरि चाहिँ साह्रै दुःख लागेको छ भाइको।
हजुर। है।
अब हिजो अस्तिदेखिबाट मैले धेरै सपोर्ट गरेर आएको। सुरुमा उसलाई यहाँ ल्याउँदाखेरि यो ठ्याक्कै अस्तिको घटना कुरा हो, उसलाई आइसु नपाउँदाखेरि मैले नै फोन गरेको थिएँ त्यतिखेर। तेजेन्द्रले मलाई रुँदै क्युआर गरिदिनु नि, मलाई पैसा हालिदिनु भनेर मैले हेरेको भिडियो अहिले भर्खर देखेँ मैले त्यो पनि है। मलाई चाहिँ के लाग्यो भने अब के अरे कलौटेले पैसा खान, रक्सी खानलाई पैसा माग्यो होला भन्ने सोच आयो कि मलाई चाहिँ।
हजुर।
मलाई 5,000 माग्यो त्यो दिन राति, त्यो जुन दिन यो दिन यहाँ ल्यायो नि बच्चा, त्यो दिन मलाई 5,000 पठाइदिनु बहिनी, तपाईँ त हो मलाई सहयोग गर्ने, अब मलाई कसले पनि पत्याउँदैन भनेर उहाँ रुँदै फोन गर्नुभयो क्या।
हजुर।
तर मैले चाहिँ के भने विश्वासै नगरेँ क्या।
हजुर।
अनि उहाँले क्युआर पनि अरू मान्छेको क्युआर पठाइदियो क्या, माया समथिङ के नाम गरेको क्युआर पठाइदियो।
ए।
मैले के सोचेँ भने रक्सी खाएर भट्टीमा बसेर यसले मलाई क्युआर पठाए जस्तो छ भन्ने मेरो त्यो दिमागमा आयो।
हजुर।
आखिरमा यस्तो भयो कि मलाई अहिले यति नराम्रो लाग्यो होइन। मैले त्यो 5,000 पठाइदिएको भए त्यो बच्चालाई न अलिक सजिलो हुन्थ्यो कि, मेरो 5,000 ऊ बस्ने त होइन, त्यही पनि हुन्थ्यो कि भन्ने चाहिँ मलाई एकदमै ऊ भयो कि मनमा नराम्रो लाग्यो।
अब सचिन भनेको सबैको बच्चा हो, सबैले माया गर्नुभएको छ।
हजुर
अहिले यो संसार छोडेर जानुभएको छ सचिन भाइले, सबैले साथ सपोर्ट गरिदिनु होला होइन। अब कलौटेको देख्नुभयो होला होइन। अब यो भनेको लास्ट सहयोग हो, सबैले सहयोग गरिदिनु होला सचिन भाइलाई। अब यो सहयोग गर्दै जाँदाखेरि चाहिँ कसैले गर्नु मन छ भने गर्नु इच्छाले, कसैले गर्नु मन छ भने नगर्नु, कसैलाई गाली बेइज्जती नगर्नु होला होइन। एउटा बच्चा हो, बच्चा बितिसक्यो, यो संसार छोडिसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई साह्रै दुःख लागेको छ। मलाई मात्रै होइन, जनतै नै रुइरहेको छ क्या अहिले। जति पनि दर्शकहरू हुनुहुन्छ नि सचिनलाई माया गर्नेहरू हरेकजना रुइरहनु भएको छ कि।
हजुर है चाहिँ सचिन परिवारलाई यस्तो अवस्थामा पुर्याउने आफ्नै बाबा हो भनेर धेरैले अहिले यति गाली गरिरहनु भएको छ,
हजुर, मैले होइन, मैले यस्तो भन्छु, उहाँको बाबाले यो अवस्थामा पुऱ्याएको हो भन्ने कुरा त त्यत्तिकै अलरेडी थाहा छ त होइन त।
सबैलाई थाहा छ है।
तपाईँहरूको यही बुङले गर्दाखेरि घरिका सचिनको बाउलाई कहिले कति लाखको गाडी चढ्यो भने, कति लाखको दोहोरी किन्यो भने यही मिडियाले गर्दा होइन त। त्यो फन्दाहरू नल्याइदिएको भए आखिर सचिनको ज्यान त सुरक्षित हुन्थ्यो नि त। आखिर सचिन त बाँच्थ्यो नि त, बाँच्थेन त। कहिले के अरे त्यो तेजेन्द्रले यति लाख कमायो भने, यति लाखको दौरी खोल्यो भनेर चाहिँ फन्दाहरू त निकाले छैन मिडियाले त है।
हजुर
आज यो अवस्था चाहिँ मिडियाले पनि गरेको छ। अलि हल्का गल्ती चाहिँ हाम्रो मिडियाकर्मीको पनि छ कि, बुझ्नुभयो नि। तेजेन्द्र दोरीमा गएको फोटो खिचेर हालिदिने, भिडियो बनाएर हालिदिने, अब तेजेन्द्रले अनुमति दिएर गरेको होला त्यो मेरो विचारमा होइन। एकदमै दुःख लाग्दो छ यो। अहिले पनि मलाई सबै ठाउँबाट फोन आएर चाहिँ त्यो तेजेन्द्रलाई कुट्नु, तपाईँ अझै कुट्नु, त्यसले गर्दा चाहिँ बच्चा मऱ्यो भन्नुहुन्छ क्या। मैले यो अवस्थामा यो गर्नु हुँदैन, यो अवस्थामा हामीले यो बोल्नु हुँदैन, हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले सल्लाह दिएको छु कि दर्शकहरूलाई। मलाई धेरैले फोन गर्नुभएको छ, त्यसले त्यो अवस्थामा बच्चालाई मार्यो, बच्चालाई यो गर्यो, बच्चालाई उपचार राम्रो गरेन, त्यो कलरले हात खुट्टै भाँचिदिनु भनेर मलाई आज विदेशबाट लगभग दुई तिनवटा नम्बरमा मलाई कल आयो कि त्यसलाई खुट्टै भाँचिदिनु पिटिदिनु त्यसलाई भनेर त्यस्तो कुराहरू आउँछ कि। म मान्छे कुट्दै हिँड्ने मान्छे पनि होइन, मलाई आफूलाई जाइ लाग्यो भने मात्रै म आइलाग्ने मान्छे हो, म सहीलाई सही रङलाई रङ भन्ने मान्छे हो। र सचिनको लागि चाहिँ रु 30,000 पुगेको छैन भन्ने कुरा आएको छ, त्यो म दिन तयार छु, मैले दिन्छु त्यो पैसा होइन। मेरो आफ्नो पर्सनल हिसाबले मैले कसैले उठाएर मागेको होइन, मेरो हिसाबले म उसलाई सहयोग गर्न चाहन्छु त्यो बच्चालाई। त्यो बच्चा सचिन परियार भनेको चाहिँ सबैको हो कि, एउटा राष्ट्रिय एउटा बाल गायक पनि हो। त्यो कारणले गर्दा आइदिनु होला। आज यो संसार छोडेर जानुभएको छ त्यो बच्चाले होइन, उसको आत्माले शान्त पाओस्, भोलिको दिनमा गएर राम्रो होस् होइन। उसको सबैले चाहिँ उसलाई सपोर्ट गरिरहेको छ नि त अहिले त। अब यो बच्चा यस्तो भयो भनेर कति राम्रो कलाकार होइन, अब यस्तो भयो होइन, हामीभन्दा पनि अझ कलाकारहरूले सपोर्ट गर्न पनि अझ होइन, कलाकारहरू यत्रो राष्ट्रिय कलाकारहरू छ हाम्रो नेपालमा, यति धेरै लोकदोहोरी कलाकारहरू छ है, अहिलेसम्म कसै कोही पनि आउनु भएको छैन कि यो हस्पिटलमा। त्यो दुःख पनि लागेको छ मलाई, तर ठिक छ।
जस्तै तपाईँहरूले केही समय अघिदेखि दुई तिन ठाउँबाट उद्धार गर्नुभयो दुई तिनचोटि, त्यति बेला नै तपाईँहरूले भन्नुभएको थियो अब कलौटेलाई नदिने, उसको बाबालाई नदिने, त्यति बेला तपाईँहरूले राखेर केयर गरेको भए अहिले यो अवस्थामा पुग्थेन कि?
हजुर हजुर, यो अवस्थामा हामीले अर्काको बच्चा राख्नुपर्ने अवस्था थियो। त्यतिखेर मलाई सचिनले के भनेको थियो भने, वाइबा म तपाईँको घर जाने, वाइबा म तपाईँको घर जाने भन्नुभएको थियो। मैले अर्काको बच्चा मेरो घरमा ल्याएर राख्नु अनुमति छैन है, मैले ल्याउनु पनि मिल्दैन। सचिन परियारलाई मैले ल्याएर घरमा राखेको भए पनि मलाई दिन्थेन कलौटेले होइन। त्यो कारणले गर्दाखेरि मैले के भन्छु भने हामीले सपोर्ट गरेको हो त्यतिखेर, उसको आचीसम्म धुएन कि होइन, मैले सबै कुरा गरेको उसलाई। अब मेरो कति ठाउँमा त्यहाँ मलाई कति ठाउँबाट फोन आउँथ्यो, सचिन यसरी हिँड्नाको छ, सचिन यो गरेर हिँड्नाको भन्थ्यो। तपाईँहरूले केही नगर्नु, भिडियो नखिच्नु, उसलाई राम्रो एउटा खाना खान दिनु, उसलाई राम्रो कुरा मात्रै सिकाउनु, नराम्रो केही नभन्नु भनेर मैले त्यो सम्म सल्लाह दिन्थेँ कि मैले मान्छेहरूलाई, त्यो नगर्नु होइन, बच्चाको बेइज्जत भइरहेछ होइन सामाजिक सञ्जालमा। मैले जन्म नदिएर त मैले कर्म दिएको बच्चाको त्यो अवस्था पुग्यो भने म त झन् के हुन्छ होला झन् है, कुन अवस्थामा पुग्थ्यो होला। सचिन भाइ त अहिले त्यो अवस्थामा अहिले बित्नु भयो नि होइन, एउटा स्वर्गवास त हुनुभयो नि होइन, एउटा भगवान्को घर त जानुभयो नि होइन। उसको त्यो भिडियोहरू हालेर उसलाई फन्दा नबनाइदिनु होला कि। अहिले पनि कति फन्दा बनाइरहेको छ कि भिडियो हालेर चाहिँ सचिन यस्तो उस्तो भनिरहेको छ। यो संसार छोडिसक्यो उसले, उसको बाउकै कारणले गर्दा भएको हो यो। यो सबै जनतालाई थाहा छ, यो मैले मात्रै बोल्ने कुरा होइन, उसकै बाउले गर्दा भएको हो। र उसकै बाउले, उसको आमाले, उसको जन्म दिने आमा कहाँ छन् अहिले, तिनले गर्दा भएको यिनी यो सबै।
है।
हामीले जन्म नदिँदाखेरि पनि हामीले अरूको बच्चा ल्याएर मैले कति राम्रो बोर्डिङमा पढाएको छु मेरो छोरीलाई, कति राम्रो ठाउँमा राखेको छु मैले अरूको बच्चा ल्याएर पनि। तर उनीहरू त आफ्नै जन्म दिने बाउ आमा भएर पनि बच्चालाई राम्रोसँग केयर गर्नु भएन कि। दर्शकहरूले कति माया गरेर पैसा दिनुभयो, कति धेरै खर्च गर्नुभयो, कति मिडियाले त सहयोगै गर्यो। भोजा साबा सरहरूले त झन् उसलाई कति राम्रो कलाकारै बनाइदियो। इन्द्रेणीमा झन् उसलाई लगेर होस्टेलमा लगेर त्यत्रो होस्टेलमा राख्दाखेरि त्यहीँ गएर लफडा गरिदिने कतिसम्मको गरेको थियो त्यो बच्चालाई। हेर्नु त, त्यो बच्चा अहिले यो अवस्थामा पुगेको चाहिँ उसको बाउ र आमाको कारणले गर्दा हो कि। यो तिनैजना अपराधी हो, कान्छी आमा, जेठी आमा, यो कलौटी, यो तिनैजना अपराधी हो मेरो लागि चाहिँ। बच्चा केयर नभएको हो, यो बच्चालाई केयर नगर्न नसकेर चाहिँ बच्चा यो अवस्थामा पुगेको हो।
बुझ्नुभयो नि? एउटा बच्चालाई एउटा आमा बाउको माया, एउटा बच्चालाई आमा बाउको एउटा मिलेको सम्बन्ध हेर्न चाहन्छ कि बच्चाले, बुझ्नुभयो नि? झगडा दिनरात झगडा भयो भने बच्चाहरूको दिमागमा के हुन्छ, मानसिक टर्चर हुन्छ। त्यो पनि सचिन भाइ त कति धेरै उमेर भएको बच्चा हो होइन, सानो मात्रै देखेको, उसको उमेर त लगभग ठुलै उमेरको हो नि त। त्यही भएर चाहिँ हो साह्रै दुःख लागेको छ। ठिक छ, अब सबैले सपोर्ट गरिदिनु होला।
सबैको मनमा बस्नुभएको के छ हजुर भनेर उदाउनु भएको जुन अहिले 30,000 तिर्न नसकेर बेडमै उहाँको शव छ, त्यो पनि तपाईँले तिर्छु भन्नुभएको छ, तर अहिलेसम्म केही भन्न आउनु भएको छैन है।
मैले चाहिँ यस्तो यस्तो हो, मैले तिर्छु भन्दाखेरि पनि मैले चाहिँ तेजेन्द्रलाई कल गरेको, तेजेन्द्रको मोबाइल अफ के अरे अफ भयो अहिले। मैले चाहिँ आउनु नि त तपाईँ भनेर मैले फोन गरेको थिएँ अघि पनि, तल आउनु, सहयोग दिने हो, हामी त सहयोग गर्ने नै मान्छे हो। हामीले 30,000ले हाम्रो जिन्दगी बन्दैन पनि। मलाई कसैले नराम्रो भन्छ भने भनोस्, मलाई केही फरक पर्दैन। एउटा सचिन परियारको ज्यान बचाउनुको लागि मैले कति सहयोग गरेँ होला, मैले मेरो पर्सनली मात्रै, मेरो व्यक्तित्व मात्रै मैले उसलाई 50,000 दिएको छु कि पर्सनली मात्रै पनि। अरूले त कति दियो कति दियो होइन, दर्शकहरूले त कति दियो, इन्द्रेणीले झन् कति दियो कति दियो, त्यो मेरो लागि मेरो अगाडि चाहिँ 50,000 मेरो ठुलो होइन कि। बच्चाको ज्यान बच्नु पर्थ्यो, आज ज्यान बचेन। साह्रै दुःख लागेको छ। सबैजनाले सपोर्ट गरिदिनु होला, मिडियाकर्मीहरूलाई पनि भन्न चाहन्छु म चाहिँ।
हस्, thank you.
हस्, thank you.
भयो।
खाने भाँडो बनाइयो। अब तेजेन्द्र परियार असल पिता, गुड फादर थिए कि एकदमै खराब पिता, वर्स्ट फादर थिए कि ब्याड फादर थिए भन्ने कुरो इतिहासको समीक्षा होला। यो पटक चाहिँ तेजेन्द्र पनि साह्रै गलेर पीडादायी अवस्थामा लाइभमा आएका थिए र उनले मिडियामा बोलेको मैले देखेँ। त्यो देख्दा मेरो हृदयमा भक्कानो पनि फुटेको थियो। मैले सम्झिँदा त साह्रै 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 पीडा लाग्छ मलाई। तपाईँ सम्झिनुहोस्, अब हुन त यहाँ धेरै यङ उमेरका भाइ बहिनी भाइहरू हुनुहुन्छ, तपाईँहरू कति बुवा पनि बन्नु होला अथवा तपाईँका भाइहरू पनि होलान्, तर तपाईँको बुवाले तपाईँलाई हुर्काउँदा गरेको अनुभव तपाईँ एकचोटि सम्झिनु त। कति माया गर्नुहुन्थ्यो तपाईँको बुवाले। मेरो सन्तान छ, म कति माया गर्छु। आफ्नो सन्तानलाई आफू नखाएर आफू एक गाँस खाएर पनि बचाउँछन्, हुर्काउँछन्, पढाउँछन्, बढाउँछन्, परवरिस दिन्छन्, उचित संस्कार र शिक्षा दिन्छन्। तर उनी यस्ता अभागी थिए नि, तिमी कति अभागी रहेछौ सचिन बाबु, तिमीले सुख भन्ने कहिले भोग्न पाएनौ, तिमीलाई सधैँभरि मान्छेले उपयोग र दुरुपयोग मात्रै गरे, तिमीले मिठो कहिले पनि खान पाएनौ, राम्रो चिज लाउन पनि पाएनौ। तिमीले तिम्रो नाउँमा उर्तीपुर्ती भयो, बिजनेस व्यापार भयो, तिम्रो अनुहार क्यामेरामा चम्काएर धेरैले तरक्की गरे, चिल्लो गाडी चढे, घरको तला थपे, तर तिमी जस्ताको तस्तै एउटा साँघुरो चिसो कोठामा थन्कियौ। तिमी अस्वस्थ थियौ, तिमीलाई पीडा थियो। हुन त कतिपयले के भन्छन् भने उनलाई यो पीडाबाट भगवान्ले हमेसाको लागि मुक्ति दिए, उनको वैकुण्ठमा वास होस्। एकछिनपछि यहाँ सचिन कात्रोमा बेरिएर जब आर्यघाट जानेछन्, के त्यो दृश्य हामी हेर्न सकौँला? श्रद्धाका आँसुहरू त्यहाँ हामी बगाउनेछौँ। र म यो कल्पना पनि गर्न सक्दिनँ, अस्तिसम्म ठम ठम हिँडेका हामी सामु आएर के छ त नि हजुर भन्दै हामीलाई खुसी बनाएका सचिन आज यो धरतीमा छैनन्। उनलाई अन्तिम विदाई गर्न, भावपूर्ण विदाई गर्न टिचिङ हस्पिटलबाट हामी पनि आर्यघाट जाँदैछौँ।